संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि हामी यसलाई भव्य र सभ्य ढङ्गले मनाउँदै आएका छौँ र यसैको निरन्तरता स्वरूप आज यो कार्यक्रमको सरकारले आयोजना गरेको छ र यसमा प्रदेशका विभिन्न जिल्लाहरूबाट स्थानीय सरकारका जनप्रतिनिधि साथीहरू प्रदेशको भावनात्मक सम्बन्धको यसले विकास गरेर अगाडि जानेछ र यसले अझै हाम्रो थप एकतामा बल पुर्याउनेछ भन्ने, पुर्याउँछ भन्ने कुरामा मैले विश्वास लिएको छु। अहिले जुन कला संस्कृति छ त्यो कला संस्कृतिलाई हामी जोगाएर त्यसको संरक्षण गरेर हामी अगाडि बढ्न जरुरी छ। आज माघी पर्व हामीले मनाउँदै आएका पर्वहरू चाहे त्यो कुनै पनि जात विशेषका नभएर हाम्रा साझा बनेका छन्। बाहुन क्षेत्रीले पनि अनि माघी मनाइराखेको छ, नेवार समुदायले पनि मनाइराखेको छ, मधेसी समुदायले पनि मनाइराखेको छ भने मगर र अनि थारू जातिले आफ्नै पर्व ठानेर यसलाई भव्य र सभ्य ढङ्गले अगाडि बढाइराखेको हामीले महसुस गरेका छौँ।
मन्त्रीज्यू, माननीय लुम्बिनी प्रदेश सरकारका मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, माननीय सदस्यज्यूहरू, प्रमुख सचिव लगायत सम्पूर्ण राष्ट्र सेवक कर्मचारी मित्रहरू, प्रहरी नायब महानिरीक्षक लगायत सम्पूर्ण सुरक्षाकर्मीका मित्रहरू, झाँकीमा उपस्थित मगर समुदाय, थारू समुदाय, नेवार समुदाय लगायतका सम्पूर्ण झाँकी लिएर आउनुहुने अग्रज समाजसेवी व्यक्तित्व लगायतका झाँकी प्रस्तुताहरू र मैले अलि सरी भन्नु पर्यो, स्थानीय तहका प्रमुख कोही पनि नदेखा हुनाले राप्ती गाउँपालिकाको अध्यक्ष लगायत सम्पूर्ण स्थानीय तहका प्रमुखज्यूहरू, सर्वप्रथम लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यस माघी मिलन कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हजुरहरू सबैलाई माघ 1 गतेदेखि सूर्य चाहिँ कर्कट रेखाबाट मकर रेखामा प्रवेश गर्ने ज्योतिषशास्त्रीय मान्यता र उधौली पर्व सकिएर अब उभौली पर्व सुरु हुने आदिवासी जनजातिहरूको पर्वको एउटा खुड्किलो माघ 1 गते अथवा माघी पर्व तराईका भूमिपुत्र, तराईका आदिवासी समुदाय, थारू समुदायको ऐतिहासिक महत्त्वको नयाँ वर्षको रूपमा नयाँ वर्ष यसै दिनदेखि सुरु हुने ऐतिहासिक परम्पराको महत्त्व मगर समुदायको आफ्नो प्रकृति प्रेमी सोचलाई, प्रकृति प्रेमी संस्कारलाई, जीवनशैलीलाई प्रस्तुत गर्ने मगर समुदायको एउटा राष्ट्रिय पर्व माघी पर्व। मलाई लाग्छ नेपालको सबै समुदायले विभिन्न तरिकाले मनाउने यो माघी पर्व, माघे सङ्क्रान्ति। राई लिम्बूहरूले पनि फरक तरिकाले मनाइराख्नु भएको छ, तामाङ नेवारले पनि फरक तरिकाले मनाइराख्नु भएको छ। मलाई लाग्छ खसारे समुदायका सबै पहाडी क्षेत्रमा चाहिँ माघे सङ्क्रान्तिलाई तरुल खाएर, भव्यतापूर्वक खिचडी खाएर मनाउने चलन छ। यो नेपालको राष्ट्रिय साझा पर्वको रूपमा मैले यसलाई मान्दछु। हेर्दा माघे सङ्क्रान्ति सबै समुदायले मान्ने साझा पर्व हो। जसरी हामी दसैँ तिहार सबैले अधिकांशले हामी मान्छौँ, अन्य धर्मावलम्बी बाहेक अधिकांशले हामी नेपालको राष्ट्रिय पर्व दसैँ तिहार मान्छौँ, त्यसरी नै माघे सङ्क्रान्ति मान्ने परम्परा रहिआएको छ। किनकि नेपाली समाज विविधताले भरिएको समाज छ। मलाई लाग्छ नेपाली समाजको गुणवत्ता र विशेषताकै आधारमा नेपालको शासन प्रणाली हामीले निर्धारण गरेका छौँ। पूर्वमा राई लिम्बूहरूको बस्ती छ, अलि मध्यमा आएर तामाङ बस्ती छ, तराईमा मधेसी समुदायको बस्ती छ।
पश्चिमतिर आएर गुरुङ मगरको बस्ती छ, त अझै दक्षिण पश्चिममा आएर थारूहरूको बस्ती छ, सुदूर पश्चिममा जाँदा खसारीहरूको बस्ती छ। यसरी हेर्दा हाम्रो नेपाली समाजको बनोट नै सङ्घीय प्रकारको छ। विविधताले भरिएको नेपाली समाजमा हामीले हाम्रो संस्कारहरूलाई, हाम्रा रीतिरिवाजहरूलाई, हाम्रा चाहिँ संस्कृतिहरूलाई राज्यद्वारा मान्यता प्राप्त सबै परम्परा बाहेक अरू बाहिर परेका सबै रीतिथितिहरूलाई पनि हामीले सम्मान गर्दै आएका छौँ। र आज हामी माघी पर्वलाई लुम्बिनी प्रदेश सरकारको स्थापना कालदेखि माननीय संस्थापक मुख्यमन्त्री शङ्कर पोखरेलको पालादेखि आजसम्मका सबै सरकारले यो माघी पर्वलाई एउटा राजकीय पर्वको रूपमा मान्यता दिएको छ। लुम्बिनी प्रदेश सरकारलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो थारू समुदायप्रतिको सम्मान हो, मगर समुदायप्रतिको सम्मान हो, मलाई लाग्छ यो पर्व मान्ने सबै जनसमुदायप्रतिको सम्मान हो। त्यसकारण राज्यले एउटा राजकीय सम्मान दिएको छ। त्यसकारण मैले के भन्न चाहन्छु भने यो सबै हामीले हाम्रा पर्वहरू, हाम्रा संस्कृतिहरूलाई खास खास बेलामा मात्र देखाउने अलिक त्यस्तो हुन गइरहेको छ। विकासको कारणले कतिपय हाम्रा चुनौतीहरू थपिएका छन्। विकासको कारणले हाम्रा कैयौँ मूल्य मान्यता र पहिचानहरू गुम्दै गएका छन्। हाम्रा विकासको कारणले हाम्रा फेसनहरू, हाम्रा पहिरनहरू बदलिँदै गएका छन्। जस्तै
प्रस्तावनामा नेपाल नै एक बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त मुलुक रहेको स्वीकार गर्दै विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै समतामूलक समाज निर्माण गर्ने संकल्प लिएको छ। माघी पर्व अर्थात् मकर सङ्क्रान्ति पर्व विशेष गरी थारू र मगर समुदायको महत्त्वपूर्ण पर्व रहे तापनि हालका दिनमा यो पर्व हामी सबै नेपालीहरूको साझा पर्वको रूपमा मनाउँदै आइरहेका छौँ।
माघी, माघी जान्छ आफ्नै सुरमा भने जस्तो यो आजको दिन के हो भने दिन लामो हुने, रात छोटो हुने। आजको दिनमा स्नान, दान र पूजा यी तीनटा कुरा गरिसकेपछि सूर्य शक्ति हामीमा प्राप्त हुने दिनको रूपमा आजलाई चिनिन्छ। र हाम्रो समुदायमा जो लुम्बिनी छ, लुम्बिनीमा मगर कम्युनिटी र थारू कम्युनिटीले विशेष गरी मानिन्छ। पहाडमा बाहुन छेत्रीको कम्बिनेसन पनि हुन्छ। यसले सबैलाई यो एकताको सूत्रमा बाँध्ने काम यसले गर्छ। विकासको गतिलाई, विकासलाई फड्को मार्नुपर्छ भन्दै फेरि पनि तपाईहरूलाई म र हामी सबैलाई यसले एउटा उमङ्ग ल्याओस्, एकता ल्याओस्, लुम्बिनीप्रति जनताको आकर्षण बढोस्, विकासले सही गति प्राप्त गरोस्, विकासमा समन्वय होस् र सबैलाई समन्वयले जोड्न सकोस् भन्दै फेरि पनि तपाईहरूलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भएको हुनाले थारू समुदायको तर्फबाट पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र यस सांस्कृतिक हिसाबले हाम्रो प्रदेश पनि विविधतायुक्त छ, धेरै संस्कार संस्कृतिहरू रहेका छन् र संस्कार संस्कृतिहरूको जगेर्ना गर्ने उद्देश्यका साथ लुम्बिनी प्रदेश सरकारले जसरी आफ्नो स्थापना कालदेखि नै माघीलाई विशेष महत्त्वका साथ मनाउने गरिराखेको छ, यस अर्थमा म लुम्बिनी प्रदेश सरकारलाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। काम मात्रै ठुलो कुरा होइन, परिश्रम मात्रै ठुलो कुरा होइन, परिश्रम सँगसँगै हामीले भावनात्मक रूपमा, सांस्कृतिक रूपमा खुसी हुने, रमाउने देखि लिएर हाम्रा जुन प्रकारका आर्थिक गतिविधिहरू छन् त्यसैको प्रतिबिम्ब स्वरूप संस्कार र संस्कृतिको निर्माण हुने गर्दछ।
नयाँ वर्षको रूपमा र मगर समुदायमा माघ्या पर्वको रूपमा मनाइन्छ। नेपालमा विभिन्न जाति समुदायबाट मनाइने माघी जस्ता चाडपर्वले समग्र सांस्कृतिक पर्यटन प्रवर्धन मार्फत आर्थिक र सामाजिक रूपमा समृद्ध मुलुक निर्माणमा समेत टेवा पुर्याउने भएकाले प्रदेश सरकारले माघी लगायत अन्य पर्वको सांस्कृतिक विशेषतालाई कायम गर्दै कला संस्कृतिको संरक्षणमा गरिरहेका कामहरूले आगामी निरन्तरता पाउने विश्वास लिएको छु।
गरेर मनाइरहनु भएको छ।